हामीले चाइनाको म एउटा कुरा जोड्न चाहन्छु। चाइनामा जति पीडितहरू हुन्छन् उनीहरू एउटा डेमोक्रेटिक वालमा चाहिँ धरना अनसन बसिरहेका हुन्छन् र आज माइतीघर मण्डलामा प्रजातन्त्र लोकतन्त्रको एउटा सुन्दर देश नेपालमा माइतीघर मण्डलामा आफ्ना कथाहरू, आफ्ना व्यथाहरू, आफ्ना पीडाहरू, आफ्ना आँसु रोदनहरू प्रत्येक मुद्दा लिएर माइतीघर मण्डलामा कोही 3 महिनादेखि, कोही 70 दिनदेखि, कोही चाहिँ 20 दिनदेखि निरन्तर आफ्नो पीडाहरू पोख्दै गर्दा सरकारले कानमा तेल हालेर बस्ने, बालेनले कालो चस्मा लगाएर नदेख्ने, यो कस्तो प्रकारको प्रवृत्ति हो लोकतन्त्रमा? त्यो भएको हुँदा अब यहाँ धेरै मुद्दाहरू आएका छन्। अजित मिजारले 10 वर्षदेखि न्याय पाएका छैनन्। अहिले उनको लास्ट टिचिङमा न्यायको पर्खाइ बसिरहेको छ। 10 वर्षको अन्तरालमा दशौं सरकार परिवर्तन भए तर अहिलेसम्म अजित मिजारको सबले न्याय पाएको छैन। के यो न्यायपूर्ण देश हो? यो देशमा न्यायपालिका छ? यो देशमा सरकार छ भन्ने पनि मलाई प्रश्न उठिरहेको छ। त्यस्तै गरी यता सरकार कोठा खाली छ भनेर निरन्तर आज 70औं दिनदेखि ए सरकार दलितलाई जात सोधेर कोठाबाट निकालिन्छ भनेर धरना बस्दै गर्दा बालेन सरकार कालो चस्मा लाउनु भएको छ अनि सरकार चाहिँ कानमा तेल हालेर बसिरहेको छ। यो देशमा न्याय छ कि धरना बस्दा बस्दा मान्छेको मृत्यु भइसकेपछि यो सरकारले सुन्ने हो आवाज? मान्छेको मृत्यु भइसकेपछि सुन्ने हो भने पनि हामी मृत्युसँग लड्न पनि तयार छौँ। त्यस्तै गरी आज प्रत्येक चाहिँ बलात्कार पीडितहरू यहाँ छन्, किडनी पीडितहरू यहाँ छन्, आज के अरे सरकारी कर्मचारीबाट पीडित चाहिँ बलात्कृत भएका व्यक्तिहरू यहाँ छन्। आज एउटा लाली बजार, जुन लाली बजारले वादी समुदायको अस्तित्व नै नष्ट पारिदियो। हाम्रो समुदाय त चाहिँ तपाईँको जो अलिकति इज्जत उठ्दै थियो वादी समुदायको, अलिकति चाहिँ समाजमा अब डाक्टर भए, कोही इन्जिनियर भए, कोही नेता भए, कोही मन्त्री भए भनेर एउटा इज्जत चाहिँ समुदायमा बढ्दै थियो। तर लाली बजारले वादी समुदायको इज्जतलाई, वादी समुदायको धोतीलाई, वादी समुदायको लुङ्गीलाई फेरि खोलिदिएको छ। त्यो भएको हुँदाखेरि लाली बजार बन्द हुनुपर्छ। लाली बजारमा धेरै कुराहरू पनि छन्। अब त्यो जुन वादी समुदायलाई इङ्गित गरेर वादी समुदायको चाहिँ तपाईँको इज्जतमा नष्ट पारेको छ, त्यसको विरुद्ध पनि निरन्तर धरना भएको छ, कोहीले सुनेको छैन। त्यस्तै गरी आज छुवाछुत अन्त्य हुनुपर्छ, आज देशमा चाहिँ सुशासन हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ। जेनजी, जुन जेनजीको बलिदानबाट, जेनजीको चाहिँ आन्दोलनबाट जुन बालेन सरकार बन्यो, तर त्यो सरकारले आज जेनजीलाई पाखा लगाइरहेको छ, जेनजीलाई जेलमा हालिरहेको छ। के बालेनले जेनजीलाई जेलमा हाल्नको लागि जेनजी आन्दोलन भएको हो? होइन। आज कसैका खुट्टा छैनन्, कसैका कान छैनन्, यत्रो योगदानबाट, यत्रो बलिदानबाट बनेको चाहिँ तपाईँको आन्दोलनको गर्वबाट बनेको जेनजी सरकारले आज देशमा खै सुशासन ल्याएको, खै चाहिँ तपाईँको बालेन सरकारले चाहिँ किन चाहिँ राष्ट्रघात गरिरहेका छन्? किन बालेन सरकारकै पालामा आज चाहिँ तपाईँको यत्रो धरनाहरू चाहिँ यहाँ पीडितहरू बसिरहेको छ? कसले सुन्ने यिनको आवाज? आज मधेसी समुदायबाट बालेन आए, अब उत्पीडित समुदायले न्याय पाउँछ है भन्दै गर्दा बालेन आफै तानाशाही, बालेन आफै देशद्रोही, बालेन आफै चाहिँ तपाईँको त्यो प्रकारको गतिविधि देखियो। त्यो भएको हुनाले जति जोगी आए पनि कानै चिरेको भने जस्तो नेपाल सरकार सयौं परिवर्तन भए पनि पीडितहरूले न्याय नपाउने, पीडितहरूको पीडा जस्ताको तस्तै भएको हुनाले म भन्छु साथीहरू, यो माइतीघर मण्डलामा आफ्नो प्राण जाओस्, आफ्नो रगत यहीँ बगोस्, तर न्यायको निमित्त अन्तिमसम्म लड्नु होला। बिचमा हार खाएर चाहिँ तपाईँको भाग्ने कुकुर जस्तो चाहिँ काम नगर्नु होला। हेर्नुहोस्, निरन्तर माइतीघर मण्डलामा बस्नुहोस्। जबसम्म तपाईँको सास छ, जबसम्म तपाईँको रगतमा चाहिँ के अरे शरीरमा रगत दौडिरहन्छ, प्रत्येक व्यक्तिहरू माइतीघर मण्डलाबाट उठ्न जरुरी छ। आज अन्याय अत्याचार भएको छ, विभेद भएको छ। हेर्नुहोस्, तपाईँलाई भन्छु, सिन्धुलीमा श्रीकृष्ण विक दलित भएकै कारण, अन्तर्जातीय विवाह गरेकै कारण चाहिँ तपाईँको त्यहाँ प्रहरीले चाहिँ हिरासतभित्रै मारेको छ। तर गृहमन्त्री सुदन गुरुङ भन्नुहुन्छ उसले आफैले आत्महत्या गरेको भनेर। आत्महत्या कसरी गर्न सक्छ हिरासतभित्र? त्यत्रो सुरक्षाकर्मी हुन्छ भनेपछि यो सरकारले किन यस्तो गरिरहेको छ? आज दलितहरू हेर्नुहोस्, अब यो मान्छेले कति दलित दलित भन्छ, अरू मुद्दा नै बिर्सिसक्यो भन्नु होला, तर दलितको पीडा दलितलाई थाहा हुन्छ। हेर्नुहोस्, हामी कुन अवस्थामा बाँचिरहेका छौँ। हामी चाहिँ तपाईँहरूको विरोधी होइन, तपाईँहरूसँग मिलेर, तपाईँहरूसँगै खेलेर, तपाईँहरूसँगै दौडिन चाहन्छौँ। तर आज फिल्मले पनि हामीलाई बदनाम गर्ने, सरकारले पनि हामीलाई नहेर्ने। अनि चाहिँ आज प्रत्येक गाउँमा हेर्नुहोस्, मधेसमा जानुहोस् त, तपाईँको चाहिँ दलितहरूलाई चाहिँ जहिले मारिएको छ, जहिले काटिएको छ, विभेद गरिएको छ। पश्चिममा जानुहोस्, त्यस्तै छ दलितको समस्या। काठमाडौँमा आउनुहोस् चाहिँ तपाईँको जातकै कारणले कोठा पाइँदैन। अनि दलितले न्याय पाएको छ त? छैन नि। त्यो भएको हुनाले यो सरकारले दलितलाई मात्र होइन, जनजाति, मधेसी, हरेक पीडितहरू, यो क्यामेराहरू गरिबको चाहिँ तपाईँको हरेक झुपडीमा तेर्सिनु पर्यो। सेलिब्रिटी बन्ने सेलिब्रिटीलाई मात्र होइन।
बालेनको पछाडि मात्र क्यामेरा होइन, यी क्यामेराहरूले पनि अब गरिबका झुपडी, श्रमिकका झुपडी, यहाँ चाहिँ बलात्कार पीडितदेखि लिएर प्रत्येक पीडितहरूको चाहिँ आवाज सुन्न तयार हुनुपर्छ। यहाँ 3 महिनादेखि चाहिँ बलात्कार पीडितहरू यहाँ बस्दै गर्दा एक पनि उहाँको भिडियो आएको छैन। आज मैले चाहिँ गुनासो पाएको छु। त्यो भएको एउटा क्यामेराले पनि चाहिँ तपाईँको विभेद गर्ने काम नगरोस्। त्यो भएको एउटा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, माइतीघरबाट भागेर होइन, माइतीघरमा अन्तिमसम्म सङ्घर्ष गरेर सरकारको विरुद्ध लड्नुपर्छ। एक्लै भए पनि सबैले छोडेर जालान्, जसरी हामी एक्लै छौँ, एक्लै भए पनि अन्यायको विरुद्ध, एक्लै भए पनि बलात्कारीहरूको विरुद्ध, एक्लै भए पनि भ्रष्टाचारको विरुद्ध, एक्लै भए पनि जातीय विभेदको विरुद्ध सङ्घर्ष गर्न तयार भएर यो लोकतान्त्रिक व्यवस्थामा सङ्घर्ष गर्न तयार हुनुपर्छ भन्ने म ऐक्यबद्धता जनाउँदै सम्पूर्ण चाहिँ पीडितहरू चाहिँ एकमुष्ट भएर आफ्नो आवाज अगाडि बढाउनु होला, हार खाएर नजानु होला। तपाईँको साथमा प्रकाश चमोटा प्रतिकार छ। हस्, धन्यवाद।